पछि जाउला राम भनेर बोलाउला, राम भनेर बोलाउला, पछि जाउला राम भनेर बोलाउला, राम्कै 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 पछि जाउला राम भनेर बोलाउला बोलाउला।
हिमचुली पर्वत काटेरै हो कि झुलकी पर्छन् घामा, हिमचुली पर्वत काटेरै हो कि झुलकी पर्छन् घामा, अघि लाउँछन् सीता माई त पछि लाउँछन् राम, राम भनेर बोलाउला। रामकै पछि
पछि जाउला राम भनेर बोलाउला, रामकै पछि जाउला राम भनेर बोलाउला, रामकै पछि जाउला राम भनेर बोलाउला।
जय हो।
रामकै पछि जाउला राम भनेर बोलाउला, रामकै पछि जाउला राम भनेर बोलाउला, रामकै पछि जाउला राम भनेर बोलाउला बोलाउला, रामकै पछि जाउला राम भनेर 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 बोलाउला बोलाउला।
रामचन्द्र भगवान को श्याम सुंदर भगवान को आज की आनंद को भक्त और भगवान को
जय हो, जय हो, जय हो, जय हो।
आज पाँचौं दिन, आज पनि हामी भागवतसँग सम्बन्धित भगवानका लीलाहरू, भगवानका गाथाहरू बसेर सुन्नेछौँ। यहाँहरूले आफ्नो तर्फबाट गर्नुभएको दानका प्रति हार्दिक आभार व्यक्त गर्दै अब हामीले यहाँहरूलाई सुन्नको लागि पछाडि कुर्सीको व्यवस्था गरेका छौँ। हाम्रो भागवत भास्कर गुरुदेवजीबाट लोभ लाग्दो तरिकाले प्रस्तुत हुने भागवत गाथाहरू कुर्सीमा बसेर सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सराङकोट धामलाई दान गर्नुभएको यो लिस्ट यहाँ प्राप्त भएको छ। म उहाँहरूको नाम बोलाउँछु, यहाँहरू क्रमशः आइदिनु होला। 10,000 भन्दा घटी दान गर्नुहुने महानुभावहरूले तल हाम्रो प्रमुख अतिथिज्यूबाट सम्मान पत्र प्राप्त गर्नुहुनेछ र 10,000 भन्दा माथि दान गर्नुहुने दानवीरहरूलाई गुरुदेवबाट मञ्चमा नै सम्मान पत्र प्रदान गरिनेछ। यसरी सम्मान पत्र लिन आउँदा संस्थाको तर्फबाट दुईजना भन्दा बढी यहाँहरूले मनोनयन गरेका दुईजनाभन्दा बढी व्यक्तित्वहरू यहाँ नआउन लागि अनुरोध गर्छु, मात्र आउनुको लागि अनुरोध गर्छु। यसै गरी आज प्राप्त भएको छ ज्ञानबहादुर जीसी पोखरा 18बाट 11,111 रुपियाँ 11 पैसा। त्यसै गरी धनबहादुर ढकाल पोखरा 18बाट 5,105। त्यसै गरी मैया अधिकारी पोखरा 14बाट 5,105 प्राप्त भएको छ। म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दान सहयोग अर्पण गर्नुभएको छ, कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गर्दछौँ। भने ज्ञानबहादुर जीसी पोखरा 18 पदेलीदेखि हुनुहुन्छ, 11,111 दान सहयोग अर्पण गर्नुभएको छ, उहाँलाई पनि हामी धन्यवाद अर्पण गर्दछौँ। परमात्माको कृपा रहिरहोस्, भगवानसँग प्रार्थना गर्दछौँ। जय जय होस्। वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय
वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय।
बोलिए वासुदेव भगवान को, आज के आनंद को, वैदिक सत्य सनातन धर्म को।
वासुदेव भजौ वासुदेव,
कहिले पनि नभुलौ
भजौ वासुदेव,
भजौ वासुदेव, भजौ वासुदेव, कहिले पनि नभुलौ भजौ वासुदेव।
वासुदेव भगवान को। भजौ वासुदेव भजौ वासुदेव, कहिले पनि नभुलौ
भजौ वासुदेव, भजौ वासुदेव, भजौ वासुदेव, कहिले पनि नभुलौ भजौ
वासुदेव। भजौ वासुदेव भजौ वासुदेव, कहिले पनि नभुलौ भजौ वासुदेव। भजौ वासुदेव भजौ वासुदेव, कहिले पनि नभुलौ भजौ वासुदेव।
हरे कहिले पनि
नभुलौ भजौ वासुदेव, हरे कहिले पनि नभुलौ भजौ वासुदेव।
जय राम हे हरि हे हरि, यो मन छैन स्थिर। हे हरि हे हरि, यो मन छैन स्थिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै बेर।
हे हरि हे हरि, यो मन छैन स्थिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै बेर। हे हरि हे हरि, यो मन छैन स्थिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै बेर। हरिहर भगवानको। हे हरि हे हरि, यो मन छैन स्थिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै बेर। हे हरि हे हरि, यो मन छैन स्थिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै बेर।
हरे मर्ने बेला
हुँदा पनि सम्पत्तिकै बेर। हरे मर्ने बेला हुँदा पनि सम्पत्तिकै बेर।
हरि राम कति रमाइलो, हरे कति रमाइलो, मनमा हरि वनमा चरे कति रमाइलो।
कति रमाइलो कति रमाइलो,
मनमा हरि वनमा चरे कति रमाइलो।
कति रमाइलो कति रमाइलो, मनमा हरि वनमा चरे कति रमाइलो। कति रमाइलो कति रमाइलो, मनमा हरि वनमा चरी कति रमाइलो। कति रमाइलो कति रमाइलो, मनमा हरि वनमा चरी कति रमाइलो।
रमाइलो कति रमाइलो, मनमा हरि वनमा चरे कति रमाइलो, हरि वनमा चरे कति रमाइलो, हरे मनमा हरि वनमा चरे कति रमाइलो।
मनमा हरे मनमा हरे मनमा हरे। बोलिए भक्तवत्सल भगवानको सक्नुहुनेछ। यहाँहरू सबै सबैमा हामी अपिल गर्दछौँ, धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर केही न केही अवश्य गरौँ। यो पावन कार्यमा सराङकोट धामको उन्नयनका लागि जे सकिन्छ धेरै थोरै साथ सहयोग सद्भाव अर्पण गरेर सहयोग पुर्याउनु हुनेछ। सबै सबैमा अपिल गर्दछु। जय जय होस्। जय राम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री
कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय
हे नाथ वासुदेव वासुदेव भज हो वासुदेव भज भज वासुदेवाय हरे परमात्मा।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
जय बोल भागवत भगवान को।
जय जय हो। आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा दानवीर दाताकै रूपमा यज्ञ परिसरमा सहभागी हुनुभएको छ स्वर्गीय पिता दानबहादुर थापा, स्वर्गीय माता रत्ना थापाको पितृहरूको वैकुण्ठवासको कामना गर्दै उहाँहरूको परमात्माको सामीप्यता प्राप्ति रहोस् यो भावनाका साथमा पोखरा 18 गोठादी हाल पोखरा 5 निवासी हुनुहुन्छ कर्णबहादुर थापा, धर्मपत्नी विष्णुमाया थापा, छोराहरू मोहन सुनिता थापा, यसैगरी शिव गीता थापा, लक्ष्मण जमुना थापा, नातिनीहरू हुनुहुन्छ जुन थापा, माया थापा, यसैगरी नातिहरू मिलन, सुमन, सागर, समृक, सुरज किरण थापा परिवार। आदरणीय दानदाताले यस पावन कार्यमा दान राशि प्रदान गर्नुभएको छ 50,100 रुपियाँ। भने यहाँ विविध समयमा चलेका यज्ञ अनुष्ठानहरूमा उहाँले पहिलो पटक 25,555, दोस्रो पटक यज्ञमा 51,100 र आज यज्ञको अवसरमा 50,100 गरी 1,26,775 रुपियाँ यस पावन धामका निमित्त उहाँले अर्पण गरिसक्नु भएको छ। एकपटक जोरदार तालीका निमित्त धन्यवाद अर्पण गर्दछौँ। यहाँको साथ सहयोग र सद्भावका निमित्त साधुवाद अर्पण गर्दछौँ। जय जय।
मरिन्छ एक दिन मरिन्छ, एक दिन मरिन्छ, एक दिन मरिन्छ, दान गरे तरिन्छ एक दिन मरिन्छ, एक दिन मरिन्छ, एक दिन मरिन्छ, दान गरे तरिन्छ एक दिन मरिन्छ। एक दिन मरिन्छ, एक दिन मरिन्छ, दान गरे
गोपाल थापा, ललिता थापा पोखरा 18 देखि हुनुहुन्छ। यस पावन धाममा सर्वाङ्गीण विकासका निमित्त 20,111 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गर्दछौँ। परिवारमा सुख शान्ति समृद्धिको कामना अर्पण गर्दछौँ। जय जय होस्। आदरणीय दानवीरदाता गोपाल थापा, ललिता थापा परिवारमा परमात्माको कृपा बरसिरहोस् कामना गर्दछौँ। सम्मान ग्रहणका निमित्त निवेदन गरे। जय जय होस्।
दान गर्ने दाताको हरे। कमरुमा डामरु नाचे शिव पार्वती भाँचे कमरु, कमरुमा डामरु नाचे शिव पार्वती भाँचे कमरु, डमरू।
नाचे शिव पार्वती बाजे कमरू,
हरे नाचे शिव पार्वती भाँचे कमर, हरे नाचे शिव पार्वती भाँचे कमर। गौरी शंकर भगवान को
दान दिन सक्नुहुनेछ। दान दिने हुने सम्पूर्ण दानवीर दाताहरूको नाम यहाँबाट उच्चारण हुनेछ भन्दै यहाँहरूले आदरणीय गुरुदेवबाट हुने यस भागवत महायज्ञका कथाहरू शान्तपूर्वक सुनिदिनु हुन म हार्दिक आग्रह गर्दछु। धन्यवाद।
जय जय होस्। आउनुहोस् त फेरि पनि परमात्माका लीला, भगवानका गुणानुवादहरू विस्तार गर्दै रहौँ। सम्मानित सहयोगी दानवीर दाताहरू सबैमा परमात्माको कृपा वर्षिरहोस्, हामी कामना गर्दछौँ। कैलाशी भौतिक संरचनाहरू देवालयहरूको हिजो मात्र सम्माननीय राष्ट्रपतिज्यूका बाहुलीबाट समुद्घाटन सुसम्पन्न भइसकेको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, अझै धेरै अधुरा कार्यहरूलाई पूर्ण तुल्याउनु छ। यो महान अभियानमा सबैजना समेटेर सबैको साथ सहयोगलाई लिएर समितिले यो विधिवत यी कार्यहरूलाई अगाडि बढाइरहेको छ। तसर्थ हजुर हामी सबैले आफ्ना तर्फबाट योगदान अर्पण गर्न सक्दछौँ। यहाँहरू सबैको साथ सहयोग रहने नै छ। हामी पूर्ण आशावादी पनि छौँ। आउनुहोस् फेरि पनि परमात्माका लीलाहरूलाई विस्तार गर्दछौँ। भागवत रूपी अमृतमय गाथाहरू। अब म मायाबाट अन्य व्यक्ति हुनु पर्दछ, बौला जस्तो बन्दछु, जड जस्तो स्वरूप धारण गर्दछु भनेर भरत ब्रह्मज्ञानीले आफूलाई जड स्वरूपमा रूपान्तरित गरिबक्सनुभयो र जड जस्तो व्यवहार गरेर जगतमा बौला जस्तो बनिबक्सनुभयो। राजन, बाह्य संसारमा बौला जस्तो, तर अन्तरात्माले परमात्माका गुणानुवादहरू गाउँदै भरत नामको ब्रह्मज्ञानी जगतमा विचरण गर्दै मोक्षको मार्गलाई अनुसरण गर्दै भइबक्सनुहुन्छ। राजन, मैले उहाँका लीला चरित्र वृत्तान्त पाठ्यक्रममा विस्तार गर्दैछु है भनेर सुखदेव स्वामी परीक्षित राजाका निकटमा यिनै चरित्र वृत्तान्त बताउँदै हुनुहुन्छ भन्ने कथा नारायण हरि हरि
जय बोल भागवत भगवान को।
जय हो।
पोखरा 18 पोखरा बेसीबाट यहाँ मातृशक्ति आउनुभएको छ। म उहाँहरूलाई सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिका तर्फबाट हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। यहाँहरूले यस पण्डाल क्षेत्रभित्र आएर भागवत महायज्ञको गुरुदेवबाट हुने वाचन सुन्नुहुनेछ भन्ने आशा लिएको छु र अगाडि बसेर यहाँले शान्त स्वभावले यहाँहरू श्रवण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले यहाँ देखिरहेको छु कतिपय वृद्ध बा आमाहरू यहाँ आइरहनु भएको छ। यहाँहरू सक्ने जति तल भुइँमा पलेटी कसेर बसिदिनु होला र श्रवण गरिदिनु होला र वृद्ध बा आमाहरूलाई कुर्सी छोडेर आवश्यक श्रद्धा व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैमा हामी हृदयदेखि आभार अर्पण गर्दछौँ। भर्खरै पाल्नुभएका मातृशक्तिहरू, यसै गरी विभिन्न क्षेत्रबाट आइरहनुभएका सहयोगी व्यक्तित्वहरू, धेरै सामाजिक सङ्घ संस्थामा आबद्ध रहनुभएका सामाजिक व्यक्तित्वहरू, यहाँहरू सबैलाई सराङकोट धाम परिसरमा स्वागत गर्दछौँ। यहाँहरूको उपस्थिति, यहाँहरूको बसाई आनन्ददायी रहोस्, परमात्मासँग प्रार्थना पनि गर्दछौँ। आउनुहोस् त फेरि पनि परमात्माका लीला, भगवानका गुणानुवादहरू विस्तार गरौँ। दाताको नाम उद्घोष भइसकेपछि सम्मान ग्रहणका लागि मञ्चमा सरिक हुनुहुनेछ, यहाँहरूलाई निवेदन पनि गर्दछौँ। मिलेर बस्दै रहनुहोला, सबैलाई अनुरोध पनि गर्दछु। जय होस्।
हाम्रो यस महायज्ञमा मातृशक्ति तथा अन्य सङ्घ संस्थाहरू आउने क्रम जारी छ। यसै क्रममा सजगता आमा समूह पोखरा 18 शीतल बस्तीको आमा समूह एउटा मातृशक्ति यहाँ प्रवेश गरेको छ। म उहाँहरूलाई यस धार्मिक सराङकोट धार्मिक पर्यटन क्षेत्र विकास समितिको तर्फबाट स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रगतिशील टोल विकास संस्था पोखरा 14 काजी पोखरीदेखि टोल विकास संस्थाका सम्पूर्ण सदस्यहरू यहाँ यस सभास्थलमा पाल्नुभएको छ। उहाँहरू सबैलाई यस धार्मिक एवं पर्यटन क्षेत्र विकास समिति हार्दिक सम्मान व्यक्त गर्दछु। अध्यक्ष अग्निकुमार श्रेष्ठको संयोजकत्वमा सम्पूर्ण सदस्यहरू पाल्नुभएको छ। म उहाँहरूलाई यस पर्यटन क्षेत्र विकास समितिको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी शीतल बस्ती आमा समूह पोखरा 18बाट आमा समूह आमा मातृशक्तिहरू यहाँ पाल्नुभएको छ। सभास्थलमा म उहाँहरूलाई यस सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु।
आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा विशिष्ट व्यक्तित्वहरूको उपस्थिति, साथ सहयोग र सद्भाव पनि रहेको छ। गण्डकी प्रदेश क्षेत्र नम्बर 3 का क्षेत्र नम्बर 3 क का आदरणीय माननीय सांसद गणेशमान गुरुङज्यूको उपस्थिति हाम्रो माझमा रहेको छ। एकपल्ट जोरदार तालीका साथमा उहाँलाई स्वागत गरौँ। आसन ग्रहणका निमित्त म निवेदन पनि गर्दछु। जय जय होस्। माननीय यस प्रदेशका कास्की क्षेत्र नम्बर 3 क का माननीय सांसद गणेशमान गुरुङज्यूलाई स्वागत गर्दछौँ। यहाँको साथ सहयोग सद्भावका निमित्त आभार अर्पण पनि गर्दछौँ। जय जय होस्।
यसै गरी यस पावन धामका लागि दानवीर दाताहरूबाट सहयोग दिने क्रम जारी छ। मसँग यहाँ दुईजना दानवीर दाताहरूको नामावली प्राप्त भएको छ। बुद्धिमाया घरती पोखरा 18बाट 5105, त्यसै गरी विष्णु अधिकारी पोखरा 18 5बाट 5005 यहाँले दान अर्पण गर्नुभएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद। यो सम्मान पत्र यहाँ मञ्च अगाडि रहेको प्रमुख अतिथि कक्षबाट बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय श्रद्धालु भक्तजनहरू, विभिन्न क्षेत्रबाट सहयोगी व्यक्तित्वहरूले दान सहयोग अर्पण गरिरहनु भएको छ। यस पावन कार्यमा दाताहरूको साथ सहयोग र सद्भाव रहिरहेको छ। पूर्ण प्रसाद तिमिल सेना सराङकोट निवासी हुनुहुन्छ। हाम्रो धामको प्रवेशद्वार सँगसँगै रहने गर्नुहुन्छ। बुहा तिमिल सेना परिवार पावन कार्यमा सहभागी भएर उहाँहरूले दान सहयोग अर्पण गर्नुभएको छ। पहिलो यज्ञमा उहाँहरूले 1,51,000 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको थियो। अघिल्ला यज्ञमा 2,33,000 दान सहयोग अर्पण गर्नुभएको थियो। भने यस पूर्व पनि 18,000 दान सहयोग अर्पण गर्नुभएको छ। पहिलो यज्ञमा 3,000 गरी उहाँहरूले एकमुष्ट रूपमा यस पावन कार्यका लागि 4,05,000 रुपियाँ दान सहयोग अर्पण गरिसक्नु भएको छ। एकपल्ट जोरदार तालीका साथमा साधुवाद अर्पण गर्दछौँ। परिवारमा सुख शान्ति समृद्धिको हामी कामना अर्पण गर्दछौँ। जय जय होस्। आदरणीय पूर्ण प्रसाद तिमिल्सिना परिवारद्वारा यस पावन कार्यमा 1,51,000 दान सहयोग अर्पण गर्नुभएको छ। हामी समस्त परिवारमा सुख शान्ति समृद्धिको कामना अर्पण गर्दछौँ। जय जय होस्। सम्मान केही बेरमा अर्पण गरिनेछ। उहाँहरूलाई म निवेदन गर्दछु सहभागी भइदिनु हुन। यसै गरी जालपादेवी महिला उद्धार समूह पोखरा 8 देखि हुनुहुन्छ। उहाँहरूले 16,105 दान सहयोग अर्पण गर्नुभएको छ। जालपादेवी महिला उद्धार समूहका आमा दिदीबहिनीहरू सबैमा सुख शान्ति समृद्धिको हामी कामना अर्पण गर्दछौँ। जय जय होस्। यसै गरी विश्वामित्र पण्डित व्यास 5 देखि हुनुहुन्छ। उहाँले 10,500 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद अर्पण गर्दछौँ। उहाँलाई पनि सम्मान ग्रहणका निमित्त म निवेदन गर्दछु। तिलकुमारी बस्नेत पोखरा 10 देखि हुनुहुन्छ। आदरणीय आमा तिलकुमारी बस्नेत परिवारद्वारा 10,025 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद, उहाँहरूलाई पनि हामी आभार अर्पण गर्दछौँ। यसै गरी सहयोगकै क्रममा तेज बहादुर क्षत्री पर्वत चित्रेदेखि हुनुहुन्छ। उहाँले 10,505 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद अर्पण गर्दछौँ। परिवारमा सुख शान्ति समृद्धिको कामना अर्पण गर्दछौँ। जय जय होस्। यसै गरी सजगता आमा समूह पोखरा 18 शीतल बस्तीदेखि हुनुहुन्छ। 11,555 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद आमा दिदीबहिनीहरूलाई आभार अर्पण गर्दछौँ। यसै गरी सुशीला पराजुली पोखरा 18 थुम्कीदेखि हुनुहुन्छ। उहाँले 15,105 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्।
दान गर्ने दाताको
जय हो।
हरे कति राम्रो फुल फुलेको, हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको, हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। हरे कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। हरे कति राम्रो फुल फुलेको बेली चम्पा सयपत्री कमलको फुल। हरे कति राम्रो फुल फुलेको सुनको थाली भरि देख्दा भएर नभुल। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। हरि बोल। हरे कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। हरे हामीलाई त होइन है कृष्णजीलाई हो। हरे हामीलाई त होइन है कृष्णजीलाई हो। हरे रूपै झलला शिव रूपै झलला, त्यसैमाथि शिरमा गङ्गा बग्छिन् सलला। रूपै झलला शिव रूपै झलला, त्यसैमाथि शिरमा गङ्गा बग्छिन् सलला। रूपै झलला शिव रूपै झलला, त्यसैमाथि शिरमा गङ्गा बग्छिन् सलला। हरे रूपै झलला शिव रूपै झलला, त्यसैमाथि शिरमा गङ्गा बग्छिन् सलला। रूपै झलला शिव रूपै झलला, त्यसैमाथि शिरमा गङ्गा बग्छिन् सलला। रूपै झलला शिव रूपै झलला, झलला शिव रूपै झलला, कमरुमा डमरु रूपै झलला, रूपै झलला शिव रूपै झलला, कमरुमा डमरु रूपै झलला, रूपै झलला शिव रूपै झलला, कमरुमा ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम। ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम,
हरे भक्त
मन्दिरैमा ढोका खोल राम, हरे भक्त आए मन्दिरैमा ढोका खोल राम।
हरे राम।
हरे शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा।
बोलो भक्तवत्सल भगवान को जय हो।
यहाँ केही दानवीर दाताहरूको नामावली मलाई प्राप्त भएको छ, म यहाँहरूलाई सुनाउन गइरहेको छु। सन्देश तिमिल्सिना पोखरा 9 पृथ्वी चोकबाट 1160, मुक्ति प्रसाद तिमिल्सिना पोखरा 18 तोरीपानीबाट 3105, भीमकुमारी पराजुली पोखरा 6 बैदामबाट 1500, शोभा अधिकारी पोखरा 24 कास्कीकोटबाट 1010, नाति नारायण अधिकारीको बोली प्रष्ट होस् भन्ने कामना गर्दै ज्ञानु अधिकारीले दान स्वरूप 2530 दिनु प्रदान गर्नुभएको छ। त्यसै गरी महल भण्डारी पोखरा 15 ढुङ्गे साँगुबाट 2005, चित्रबहादुर खत्री पोखरा 15 ढुङ्गे साँगुबाट 2005, गीता त्रिपाठी पोखरा 24 पाटेसुवाराबाट 1100, जमुना सुवेदी पोखरा 24 कास्कीकोटबाट 1100, त्यसै गरी प्रजापति तिमिल्सिना पोखरा 18 तोरीपानीबाट 1020, त्यसै गरी ओमबहादुर कार्की गोर्खा आनन्दघाटबाट 1000, त्यसै गरी पूर्णकला थापा पोखरा 18 पँदेलीबाट 1105, बोमराज पौडेल पोखरा 5बाट 1105, त्यसै गरी महेन्द्र निर्माया थापा पोखरा 16 लामाचौरबाट 1055, प्रेम कुमारी अधिकारी पोखरा 33 बागमाराबाट 1100, गोपाल बहादुर थापा सपरिवार पोखरा 16 तुलसी घाटबाट 1060, मिलन रायमाझी पोखरा 16बाट 1010, त्यसै गरी ऋषिराम आचार्य पोखरा 5बाट 1055, सीतादेवी पौडेल पोखरा 25 हेम्जाबाट 1010। म उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी दानवीर दाताहरूको नामहरू पनि प्राप्त भएको छ। नवदृष्टि आमा समूह पोखरा 14बाट 5555, त्यसै गरी मोक्षनाथ तिमिल्सिना पोखरा 18बाट 5555, त्यसै गरी शीतल बस्ती आमा समूहबाट 15,260, नमुना आमा समूह पोखरा 24बाट 6555। यसरी यहाँ उल्लेखित नाम नामेसीकोबाट उल्लेखित व्यक्तिहरू हाम्रो यस मञ्चको अगाडि रहेको प्रमुख अतिथि कक्षबाट सम्मान ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू, पावन कार्यमा विभिन्न क्षेत्रबाट दाताहरूले दान प्रदान गरिरहनु भएको छ। सराङकोट धामको उन्नयनका लागि केशव पहाडी, यसै गरी रेखा पहाडी पोखरा 18 निवासी हुनुहुन्छ। उहाँले 11,111 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। कृपया जोरदार तालीका साथमा सम्मान अर्पण गरौँ। यसै गरी शारदा प्रसाद कोइराला पोखरा 4 देखि हुनुहुन्छ। उहाँले 11,234 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद अर्पण गर्दछौँ। उहाँलाई पनि सम्मान ग्रहणका निमित्त निवेदन गर्दछौँ। दानदाता परिवारमा परमात्माको कृपा वर्षिरहोस् कामना गर्दछौँ। जय जय होस्। यसै गरी सहयोगी दानवीर दाताकै रूपमा शीतल बस्ती आमा समूह पोखरा 18बाट हुनुहुन्छ। शीतल बस्ती आमा समूह परिवारबाट 15,260 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। आमा दिदीबहिनीहरूलाई साधुवाद अर्पण गर्दछौँ। सम्मान ग्रहणका निमित्त निवेदन गर्दछौँ, कृपया पाल्नुहोला। जय जय होस्। यसै गरी सहयोगी दानवीर दाताकै रूपमा हाम्रो माझमा सहभागी हुँदै गुरुकुल संस्थाको अध्ययन साथै यस सराङकोट श्रीमद् भागवत महायज्ञ आयोजक समितिको उपाध्यक्ष अन्नपूर्ण 1 हाल पोखरा 18 निवासी तिलक बहादुर कुमारज्यूले स्वर्गीय बुबा भीम बहादुर कुमार र आमा सन्तु देवी सन्तु क्षेत्री कुमारको स्मृतिमा भगवानको नाममा यस पावन धामका लागि 12,600 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। तिलक बहादुर कुमार अन्नपूर्ण 1 देखि हुनुहुन्छ। जोरदार तालीका साथमा सम्मान अर्पण गर्दछौँ। सम्मान ग्रहणका निमित्त निवेदन गर्दछौँ, पाल्नुहोला। जय जय होस्।
श्रद्धालु भक्तजनहरू यहाँ प्रवेश गर्नुभएको छ। यहाँहरूले शान्त स्वभावले एकाग्र चित्त भई एकचित्त भई यस हाम्रो गुरुदेवबाट वाचन भएको भागवत महायज्ञको वाचन गरिदिनु हुन, श्रवण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हरे दान गर्ने दाताको हरे सकेको दान पुण्य गर, दान गरेर को गरी भाछर। सकेको दान पुण्य गर, दान गरेर को हरे सकेको दान पुण्य गर, दान गरेर को गरी भाछर। सकेको दान पुण्य गर, दान गरेर को गरी भाछर। हरे सकेको दान पुण्य गर, दान गरेर को गरी भाछर। सकेको दान पुण्य गर को गरी भाछर। हे दान गरेर को गरी भाछर, दान गरेर को गरी भाछर। हे समाजसेवा मनुष्य धर्म गर्नुपर्छ सबैले सत्कर्म। समाजसेवा मनुष्य धर्म गर्नुपर्छ सबैले सत्कर्म। समाजसेवा मनुष्य धर्म गर्नुपर्छ सबैले सत्कर्म। हरे समाजसेवा मनुष्य धर्म गर्नुपर्छ सबैले सत्कर्म। समाजसेवा मनुष्य धर्म गर्नुपर्छ सबैले सत्कर्म। हे गर्नुपर्छ सबैले सत्कर्म। हे गर्नुपर्छ सबैले सत्कर्म। दान
हरे अहिले रोपे पछिलाई फल्छ, दान गरे समाजमा नाम चल्छ।
अहिले रोपेपछिलाई फल्छ, दान गरे समाजमा नाम चल्छ। अहिले रोपेपछिलाई फल्छ, दान गरे समाजमा नाम चल्छ।
दान गरे
समाजमा नाम चल्छ। अहिले रोपेपछिलाई फल्छ, दान गरे समाजमा नाम चल्छ। अहिले रोपेपछिलाई फल्छ,
दान गरे समाजमा नाम चल्छ।
अरे दान गरे समाजमा नाम चल्छ।
अरे दान गरे समाजमा
नाम चल्छ। दान गर्ने दाताको जय हो।
जय हो।
भक्तवत्सल भगवानको आज के आनन्दको।
जय हो, जय हो,
आदरणीय श्रद्धालु भक्तजनहरू, यस पावन कार्यमा, यस पुण्य कार्यमा दान सहयोगी दाताहरूले सहयोग अर्पण गरिरहनु भएको छ। लालीगुराँस टोल विकास संस्थान पोखरा 8 देखि यज्ञमा सहभागी हुँदै 13,055 रुपियाँ दान सहयोग
पर्यटन क्षेत्र विकास समितिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी केही दानवीर दाताहरूको नाम पनि प्राप्त भएको छ। स्वर्गीय श्रीमान भीमप्रसाद बराल र ससुरा मनोहरका छोरा बालकृष्ण बराल, मनोहरीकी श्रीमती परवी बरालको स्मृतिमा हरिमाया बराल पोखरा 8बाट रु 5170 दान दिनुभएको छ। त्यसै गरी मिनबहादुर पराजुली पोखरा 25 हेम्जाबाट 1055, रुबिना ढकाल लामिछाने पोखरा 18 ढकालथरबाट 1005, सलिना ढकाल सुवेदी पोखरा 18बाट 1005, तुलसी ढकाल कुँवर पोखरा 18बाट 1005, छोरा तेजेन्द्र केसीको मनोकामना पुरा होस् भन्दै स्मारिका छमसिंह केसीले रु 1100 दान अर्पण गर्नुभएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी देवकली थापा 18 ज्यूले 5005 दान गर्नुभएको छ। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अर्पण गर्नुभएको थियो। कुल उहाँको दान राशि 2,74,888 रुपियाँ रहेको छ। धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्। सम्मान ग्रहणका लागि निवेदन गर्दछौँ, पाल्नुहोला। यसै गरी कुमार महिला समाज पोखरा 15 देखि सहभागी हुनुभएको छ। दानवीरदाता परिवार 10,555 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। कुमार महिला समाज पोखरा 15 परिवारलाई पनि हामी धन्यवाद अर्पण गर्दछौँ। सम्मान ग्रहणका निमित्त यहाँलाई पनि निवेदन गर्दछौँ, कृपया पाल्नुहोला। यसै गरी जालपदेवी महिला उद्धार समूह पोखरा 8 देखि हुनुहुन्छ। 16,105 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। कृपया जोरदार तालीका साथमा जालपदेवी महिला उद्धार समूहलाई पनि साधुवाद अर्पण गर्दछौँ। जय जय होस्। सम्मान ग्रहणका निमित्त निवेदन गर्दछु, पाल्नुहोला। धन्यवाद। देखि हुनुहुन्छ। यस पावन कार्यमा यज्ञको पूर्ण सफलताको र सँगसँगै धामको उन्नयनका निमित्त सहयोग साथ पुगोस् भन्दै दाताका रूपमा सहभागी भएर 2,33,333 रुपियाँ दान अर्पण गर्नुभएको छ। वीरेन्द्र मान यसै गरी अञ्जली बाटाजु परिवार यज्ञमा सहभागी भएर उहाँले यो दान सहयोग अर्पण गर्नुभएको छ। हामी धन्यवाद अर्पण गर्दछौँ। सम्मान ग्रहणका निमित्त निवेदन गर्दछौँ, मञ्चमा पाल्नुहोला। जय जय होस्। धन्यवाद दानवीर दाताहरूमा यहाँहरूको परमात्माको कृपा बरसिरहोस्। भगवानसँग प्रार्थना गर्दछौँ। जय जय होस्। अवसर पार्दै सबिना सुरेश बानिया पोखरा 15बाट जन्मदिनको उपलक्ष्यमा 5055 दान सहयोग अर्पण गर्नुभएको छ। धन्यवाद अर्पण गर्दछौँ। जन्मदिनको शुभकामना पनि अर्पण गर्दछौँ। जय जय होस्। परमात्माको कृपा बरसिरहोस्। भगवानसँग प्रार्थना गर्दछौँ। धन्यवाद। आउनुहोस् अब परमात्माका लीलाहरू फेरि पनि विस्तार गरौँ। यहाँहरूको साथ सहयोग र सद्भाव सत्कार्यमा रहिरहनेछ। दानवीरदाताहरूको सम्मानको क्रममा यहाँहरूलाई हामी आमन्त्रण गरिरहेका छौँ। क्रमिक रूपमा मञ्चमा सहभागी भएर सम्मान ग्रहण गर्नुहुनेछ। सबै सबैमा म निवेदन पनि अर्पण गर्दछु। बोली भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय जय हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे
जिन्दगीको भर छैन कहिले मर्ने हो।
अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
जय जय होस्। धन्यवाद आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा सहयोगी व्यक्तित्वहरू, दानवीर दाताहरूको उपस्थिति साथ सहयोग रहिरहेको छ। अहिले यज्ञमा कर्ताका रूपमा समेत रहनुहुने, धामका उपाध्यक्ष समेत रहनुहुने आदरणीय बुबा उमनाथ चपाईज्यू यज्ञमा दाताका रूपमा सहभागी हुनुभएको छ। बालकुमारी चपाई, छोराहरू टीकाराम, यसै गरी प्रेममाया हरि चपाई, निर्मला चपाई, कृष्ण चपाई, प्रसाद सन्जु, यसै गरी चपाई परिवार, छोरीहरू गङ्गा भण्डारी, उजेली दाहाल, सीता भण्डारी, राधा अधिकारी, नातिनीहरू सेरु, सृजना, लक्षो, उर्मिला, यसै गरी साहेरा चपाई, कविता सामेला भण्डारी, यसै गरी रोशनी दाहाल, श्रेया भण्डारी, आरुषी अधिकारी, नातिहरू सक्षम, यसै गरी निश्चल चपाई, सुन्दर भण्डारी, रोशन दाहाल, यसै गरी आर्यन अधिकारी लगायत समस्त परिवारजनका तर्फबाट हाम्रो आदरणीय धामका उपाध्यक्ष पनि हुनुहुन्छ, कर्ताका रूपमा पनि रहनु भएको छ। आदरणीय बुबा अमरनाथ चपाई परिवारद्वारा यस यज्ञको अवसरमा यसभन्दा पहिले पनि विविध समयमा दान अर्पण सहयोग अर्पण गरिरहनु भएको छ। अहिले यस यज्ञको अवसर पार्दै 3,22,222 रुपियाँ, योभन्दा पहिलेको यज्ञमा 2,33,333 रुपियाँ, उहाँको दान राशि 5,55,555 रुपियाँ यो पावन धामका निमित्त उन्नयन गर्नुभएको छ। एकपल्ट जोरदार तालीका साथमा सम्मान अर्पण गर्दछौँ। आदरणीय धामका उपाध्यक्ष, समाजसेवी व्यक्तित्व, अहिले कर्ताका रूपमा पनि रहनु भएको छ आदरणीय बुबा उमानाथ चपाई परिवारमा सुख शान्ति समृद्धिको कामना अर्पण गर्दै सम्मान ग्रहणका निमित्त मञ्चमा निवेदन गर्दछु। कृपया पाल्नुहोला। जय जय होस्। आभार अर्पण गर्दछु। धन्यवाद। यसै गरी आदरणीय बुबा पूर्ण प्रसाद तिमिल्सिना परिवार पनि हाम्रो माझमा हुनुहुन्छ। हाम्रो धामको प्रवेशद्वार समीपमै रहनुहुन्छ बुबा पूर्ण प्रसाद तिमिल्सिना। म जहिले आए पनि चिया खाजा खुवाउने घरै त्यही हो। बस्नेका लागि कोठा पनि एउटा उपलब्ध गराइरहनुहुन्छ। हाम्रो पूर्ण प्रसाद तिमिल्सिना बुवा परिवार यज्ञमा अहोरात्र खट्दै विविध यज्ञमा पनि साथ सहयोग सद्भाव अर्पण गर्ने व्यक्तित्व हुनुहुन्छ। धर्मपत्नी चन्द्रकली तिमिल्सिना, यसै गरी झुलमाया तिमिल्सिना, बलराम तिमिल्सिना छोरा बुहारी हुनुहुन्छ, श्रीमती गङ्गा तिमिल्सिना, यसै गरी नातिनी आरुषी तिमिल्सिना, आरोही तिमिल्सिना, नाति आत्मिक तिमिल्सिना, कति राम्रो नाम हो। ल एकपल्ट जोरदार तालीका साथमा धन्यवाद अर्पण गर्दछौँ। यो परिवारमा सुख शान्ति समृद्धिको कामना अर्पण गर्दछौँ। उहाँको पनि दान राशि यस यज्ञको अवसरमा दान अर्पण गर्नुभएको छ 3,22,222 रुपियाँ। योभन्दा यज्ञका पूर्वका यज्ञहरूमा पनि दान सहयोग अर्पण गर्दै यस यज्ञसम्मको संयोग गर्दा 5,55,555 रुपियाँ उहाँहरूद्वारा दान प्राप्त भएको छ। एकपल्ट जोरदार तालीका साथमा धन्यवाद अर्पण गर्दछौँ। उहाँका परिवारका अन्य सदस्यहरू, परिवारका सदस्यहरू हुनुहुन्छ, नाति नातिनाहरू, परिवारका सदस्यहरू तारा अधिकारी, पार्वती बास्तोला, सावित्रा अधिकारी, सृजना गौतम, विमला आचार्य, मन्जु देवकोटा, सृजना चपाई, इन्दिरा गौतम, सरो चपाई, यसै गरी आस्था अधिकारी, सौरभी अधिकारी, रजनी लामिछाने, यसै गरी प्रश्न चपाई, उर्मिला चपाई, सिमरन ओझा, यसै गरी भूमिका पौडेल, यसै गरी नोरा माया सुवेदी लगायत सम्पूर्ण नाति नातिना, पनाति पनातिनी लगायत समस्त परिवारजनका तर्फबाट आदरणीय हाम्रो पूर्ण प्रसाद तिमिल्सिना बुवाले यसभन्दा पहिले यज्ञको अवसरमा दान सहयोग अर्पण गर्दै योभन्दा पहिले 2,33,333 रुपियाँ अनि यसपटकको यज्ञको अवसरमा 3,22,222 रुपियाँ, गरी 5,55,555 रुपियाँ उहाँहरूद्वारा दान प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीका साथमा धन्यवाद अर्पण गरौँ। परिवारमा सदस्य छोरी ज्वाइँहरू पनि हुनुहुन्छ, मधुमाया बास्तोला, छोरी तुलसीराम बास्तोला, यसै गरी कमला सुवेदी, छोरी भोला सुवेदी, मीरा अधिकारी, बुद्धि अधिकारी, यसै गरी प्रेममाया चपाई, टिकाराम चपाई, राधिका अधिकारी, राजेन्द्र प्रसाद अधिकारी, लक्ष्मी शर्मा, स्वर्गीय बाबुराम शर्मा, सीता पौडेल, गीता ओझा, यसै गरी रामानाथ ओझा ज्वाइँ हुनुहुन्छ, सम्झना सुवेदी, मिलन सुवेदी तथा नाति नातिनाहरू शिव बास्तोला, गौरव सुवेदी, यसै गरी राजेश अधिकारी, रोहन अधिकारी, सबिन अधिकारी, यसै गरी सिजन ओझा, दिवस पौडेल लगायत परिवार, छोराछोरी नाति नातिनाहरू सबै सबै परिवारमा सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ। एकपटक तालीद्वारा फेरि पनि सम्मान अर्पण गरौँ। हाम्रो तिमिल्सिना परिवार, पूर्ण प्रसाद तिमिल्सिना बुवा परिवारद्वारा पनि यस यज्ञको दान समेत गरेर 5,55,555 रुपियाँ उहाँहरूबाट पनि दान प्राप्ति भएको छ। धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्।
दान गर्ने दाताको, दान गर्ने दाताको सबैजना सेलाउनु भयो जस्तो छ। सराङकोट धामको हरे राधा छुनु मुनु नक्कली कृष्ण हुनाले, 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 हुनाले, राधा छुनु मुनु नक्कली कृष्ण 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 हुनाले, हुनाले। हरे हरे कृष्णजीले कति मिठो मुरली बजाउने, कृष्णजीले कति मिठो मुरली बजाउने, मुरलीको धुन सुनि राधिका लजाउने नक्कली कृष्ण हुनाले, राधा छुनु मुनु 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 नक्कली कृष्ण हुनाले, हुनाले, राधा छुनु मुनु नक्कली कृष्ण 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 हुनाले, हुनाले। हरे बोलो बंशीधर भगवान को भागवत भगवान को रामचंद्र भगवान को आजको आनन्दको जय हो।
जय हो, जय हो, जय हो, जय हो।
रहोस् कामना अर्पण गर्दछु। धन्यवाद।
शिवदाई, शिवदाई हजुर आउनु न पहिला। होइन, पहिला हजुर आउनु त। शिवदाई पहिला हजुर मात्रै आउनु त।
अब भोलि पर्सि अझै आउने होला होइन बुवा? दान त आज यो जन्मदिनको उपलक्ष्यमा मात्र हो अरे, हेर्नुहोस् है, आज दान गर्नुभएको बुवाले। ल एकपटक ताली बजाएर सम्मान अर्पण गरौँ त। कस्तो राम्रो संयोग पर्यो यज्ञका बेलामा बुवाको जन्म उत्सव अनि जन्मदिनको शुभकामना अर्पण गर्न पाइयो। कतिौँ वसन्त हो बुवाको? ल जन्मदिनको धेरै धेरै शुभकामना अर्पण गर्दछौँ सबैका तर्फबाट। शुभ भावना, बुवाको दीर्घ जीवन, सुस्वास्थ्य, सधैँ यस्तै भक्ति सत्मार्ग धामको उन्नयनका लागि अहोरात्र खट्ने, यति फुर्तिलो हुनुहुन्छ बुवाको कुरै छोडौँ। अब पोखरामा धेरै पत्राचार गर्नु पर्यो भने घर घरै पुग्ने बुवा नै हो धेरै। एकपटक ताली बजाएर सम्मान अर्पण गरौँ। जय जय होस्, धन्यवाद।
हरे भुल्न हुँदैन, भुल्न हुँदैन।
भण्डारी पोखरा 15 1505, कोपिला भण्डारी पोखरा 17 बिरौटा 1051, हरिकृष्ण अधिकारी 1005, सरस्वती जीसी पोखरा 26 1005, लीला जीसी पोखरा 26 सुन्दर बजार 1100, लक्ष्मण सुवेदी पोखरा 18 1050। त्यसै गरी देवबा प्रेमिका गौतम पोखरा 24 सेती दोभानबाट पोखरा 24 14 सेती दोभानबाट 1055, सुमित्रा भण्डारी पोखरा 17बाट 1005, त्यसै गरी किरण पौडेल पोखरा 5 मालेपाटनबाट 1005, पद्मा हमाल पोखरा 5 पर्स्याङबाट 1005, त्यसै गरी भरत भगवती तज्या पोखरा 8 सिमल चौरबाट 1105, त्यसै गरी जमुना शर्मिला कुँवर परिवार पोखरा 15बाट 1500, त्यसै गरी उदय लक्ष्मी रायमाझी 1005, विवेक विश्वास भुर्तेल पोखरा 5बाट 1000, शेरबहादुर लक्षिता थापा छेत्री पोखरा 18बाट 2555, त्यसै गरी जाल्पादेवी महिला उद्धार समूह पोखरा 8 16,105 दान अर्पण गर्नुभएको छ। उहाँहरूलाई यहाँ गुरुदेवको हातबाट सम्मान पत्र ग्रहण गर्न यस मञ्चमा आमन्त्रण गर्दछौँ। 3जना प्रतिनिधि आइदिनु होला। त्यसै गरी अन्य दानवीर दाताहरूको पनि नाम प्राप्त भएको छ। अमित खड्का पोखरा 18 खड्काथर 5005, त्यसै गरी राजेन्द्र प्रसाद नारायणी कोइराला पोखरा 5 5005बाट रकम प्राप्त दान प्राप्त भएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यहाँ यस पावन धाममा रहनुभएको कैलाशेश्वर महादेवबाट यहाँलाई सधैँ कृपा प्राप्त भइरहोस् भन्ने हार्दिक कामना प्राप्त अर्पण गर्दछौँ।
बोल रामचन्द्र भगवानको, भक्तवत्सल भगवानको।
श्रीवृद्धिका लागि दान अर्पण गर्नुहुने केही व्यक्तिहरूको नाम हामी यहाँ उद्घोष गर्दैछौँ। तुलसी पहाडी पोखरा 18 पँदेली 1005, श्याम कुमार कुँवर पोखरा रामबजार 1100, वीरेन्द्र मान पालिखे पोखरा 3 1005, राजेन्द्र थापा जन्मदिन पोखरा 5 मालेपाटन 1010, राजेन्द्र लोकेश सिंह भारत महाराष्ट्र शिरपुरबाट उहाँको चाहिँ गोत्र पराशर गोत्र रहेछ, त्यो पनि लेखेर दिनुभएको छ 1120। त्यसै गरी जमुना लामिछाने 1000 पोखरा 11 फुलबारी 1110, रमेश आयुषा काठमाडौँ सीतापाइला 2505, माधवेन्द्र राज रेग्मी पोखरा 2 बिन्दवासिनी 1015, कृष्णमणि भुर्त्याल पोखरा 5 पर्स्याङ 1005, मुक्ति प्रसाद पराजुली सपरिवार पोखरा 5 पर्स्याङबाट 1005 प्राप्त भएको छ। उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अमित खड्का पोखरा 18, त्यसै गरी लेखबहादुर बरुवाल पोखरा 8 5010, त्यसै गरी स्वर्गीय बुवाको सम्झना तथा आमा उजेली राणाभाटको स्वास्थ्य लाभको कामना गर्दै तथा छोरा सन्देश राणाभाट, छोरी श्वेता राणाभाटको स्वास्थ्य लाभ तथा उत्तर।